हेलो, सो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यस NPL stories नामक युट्युब च्यानलमा। आज मैले फेरि पनि एउटा न्यू बाइकको बारेमा एउटा रिभ्यू भिडियो लिएर आएको छु हजुरहरूको सामु। सो यस बाइकको हजुरहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला कुन बाइक हो भनेर। सो यो हो हिरो कम्पनीको एक्सपल्स 210 cc को न्यू बाइक। अफिसियल्ली इन्डियामा यो लन्च भइसकेको छ। कति त्यसको प्राइस ठ्याक्कै मलाई थाहा भएन, म त्यहाँ यो हाम्रो स्क्रिनमा लेखिदिन्छु कतिमा लन्च भयो भनेर। सो त्यो बाइक I hope हाम्रो नेपालमा पनि छिटोभन्दा छिटो लन्च होस्। त्यसको लन्चिङ डेट चाहिँ मलाई थाहा भएन। भोलि म सायद हिरो कम्पनीको सोरुममा जान्छु। सो त्यहाँ सोध्छु होला, यदि डेट थाहा पाइयो भने म हजुरहरूलाई हालिदिन्छु स्टोरीमा, सर्ट भिडियोहरूमा भिडियो बनाएर हालिदिन्छु। सो त्यहाँदेखि हेर्नु होला। सो यस बाइकको बारेमा केही इन्फर्मेसनहरू छ मसँग, सो हजुरहरूलाई म त्यो सेयर गर्न चाहन्छु। अहिलेको एक्सपल्स 210 cc मा आएको छ, न्यू इन्जिन हो। हाम्रो करिजमा 210 को इन्जिन अहिले यसमा एक्सपल्स 200 मा युज गरेको छ। सो त्यसको इन्जिनको पुरै ग्राफिक पनि चेन्ज छ, लुक वाइज डिजाइन वाइज सबै राम्रो छ, सबै चेन्ज गरेको छ। म त्यसको भिडियो पनि हालिदिन्छु। सो त्यसको एक्जस्ट साउन्ड पनि फेरि लास्टमा छ है गाइस, पुरै भिडियो हेर्नु होला। एन्डिङमा हजुरहरूले एक्सपल्स 200 को एक्जस्ट साउन्ड सुन्न पाउनुहुन्छ। सो त्यही हो। यसमा डिजिटल मिटर दिएको छ, 4.2 TFT digital meter. यसको इन्जिन फेरि 210 cc को DOHC SC4V engine हो। LC liquid कुल भइहाल्यो हजुर। स्विचेबल ABS छ, अगाडि पछाडि दुइटैमा ABS छ। अनि यसको म्याक्स पावर र म्याक्स टर्कको कुरा गर्नुपर्दा यसमा 24.64 HP यसको पावर छ हैन। त्यसको टर्क भनेपछि 20.7 newton meter of torque, 21 inch tube tyre अगाडि छ भने पछाडिको 17 इन्च उस ट्युब टायर पछाडि दिएको छ। यसको इन्जिन लिक्विड कुल नै हो। म्याक्स पावर र म्याक्स टर्क हजुरहरूलाई थाहा भइसकेकै छ। सो अब हजुरहरूले यसो एकछिन भिडियोमा पनि हेर्न सक्नुहुन्छ यो बाइकको।
More dynamism.
So guys, यो बाइकमा उस के अरे सस्पेन्सन अगाडिको टेलिस्कोपिक सस्पेन्सन दिएको छ 210 mm को ट्राभलको साथमा। अनि पछाडि हाम्रो टेलिस्कोपिक सस्पेन्सन दिएको छ, सरी मोनोसोक सस्पेन्सन दिएको छ, पछाडि लिङ्केज सस्पेन्सन छ है गाइज। यामाहाले युज गर्ने सस्पेन्सन अहिले यसमा हिरो कम्पनीले आफ्नो एक्सपल्स 210 मा पनि युज गरेको छ। सो लुक्स हेर्न सक्नुहुन्छ हजुरले। यसको कलर इन्जिन 210 cc को लिक्विड कुल्ड इन्जिन दिएको छ है गाइज। सो मलाई यो बाइकको लुक्स चाहिँ बब्बाल आयो, मलाई पर्सनली मन पर्यो। 24.6 PS of power, 20.7 newton meter of torque रहेछ है गाइज। टर्क र पावरको कमी छैन। Dual channel ABS, 3 ABS mode छ है गाइज। ABS मोड तिनवटा रहेछ यसमा। अनि 210 mm को अगाडिको सस्पेन्सन ट्राभल रहेछ भने पछाडिको 205 mm को सस्पेन्सन ट्राभल रहेछ। लिङ्केज सस्पेन्सनको साथमा 4.2 इन्चको डिस्प्ले, LED display जुन कि एकदम बेस्ट छ। गियर इन्डिकेटर सबै कुरा दिन्छ त्यसमा। पछाडिको tail light, side light, indicator होइन, हेडलाइट सबै LED छ, फुल्ली LED छ यो बाइकमा। सो हजुरहरूले लुक्स हेर्न सक्नुहुन्छ, येलो अनि त्यसपछि रेड अनि त्यसपछि व्हाइटको साथमा कम्बिनेसन बब्बाल छ। कलर चाहिँ मलाई एकदम लास्ट मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो त्यही हो। एक्जस्ट फेरि अहिले माथि उठाएको छ है, एक्जस्ट पनि यस्तो मिठो बनाइदिएछ, एक्जस्ट साउन्ड पनि बब्बाल छ। इन्डिङमा हजुरले एक्जस्ट साउन्ड पनि सुन्न सक्नुहुन्छ यो भिडियोको एन्डिङमा। सो मेरो यस युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो नेपालमा आउने नयाँ नयाँ बाइकहरूको भिडियो म बनाउने गर्छु। सो त्यही हो, हेर्नुहोस्। सो लास्टमा एक्जस्ट साउन्ड। हजुरहरूले यहाँसम्म हेरिदिएकोमा धन्यवाद।
म फेरि पनि भेटौँला अर्को नेक्स्ट ब्लगमा, नेक्स्ट भिडियोमा, नेक्स्ट रिभ्यू भिडियोमा। हजुरहरूको लागि थुप्रै टन्नै बाइकहरूको, नयाँ नयाँ बाइकहरूको बारेमा होइन टन्नै भिडियोहरू छ। मलाई लन्च गर्न छ, बाँकी छ, एडिटिङ गर्न बाँकी छ, धेरै कुराहरू थुप्रै बाँकी छन् होइन guys. So like share subscribe गर्नु होला। हजुरहरूलाई नयाँ नयाँ बाइकको बारेमा जानकारी चाहियो भने, भिडियो हेर्न मन लाग्यो भने हेर्न सक्नुहुन्छ। हजुरहरूले सपोर्ट गर्नुहोला यो युट्युब च्यानललाई। सो अहिले मसँग इक्विपमेन्टको कमीले गर्दाखेरि मेरो भिडियो क्वालिटी अलि लो भएको छ। सो त्यसको लागि म क्षमा प्रार्थी छु, मलाई माफ गर्नु होला। सो के त्यही हो, टङ स्लिप हुन्छ कहिलेकाहीँ यताउता, उच्चारण गर्न अलिक गाह्रो हुन्छ कुनै कुनै शब्द। सो त्यही हो, बुझिदिनु होला मिलाएर होइन गाइज। सपोर्ट गर्नु होला मेरो युट्युब च्यानललाई। म नयाँभन्दा नयाँ भिडियो लाउने प्रयास गर्छु। भ्लगिङ पनि सुरु हुन्छ केही दिनपछि, म तयारी गरिरहेको छु होइन, इक्विपमेन्ट जुटाइरहेको छु। अब सबै कुरा बिस्तारै बिस्तारै भइरहेको छ। म सकेसम्म रेगुलर भिडियो हाल्ने प्रयास पनि गरिरहेको छु। सबै कुरा मिलाउनु पर्छ यताउता, त्यही हो, पर्सनल लाइफमा चलिरहेको छ धेरै नराम्रा राम्रा कुराहरू, त्यही त हो नि। सो मिलाएर बुझिदिनु होला, सपोर्ट गर्नु होला। आजलाई यति नै, हामी फेरि भेटौँला अर्को नेक्स्ट ब्लगमा, नेक्स्ट भिडियोमा छिट्टै। आज यही हो, भोलि फेरि आउला नयाँ video. So keep loving, keep supporting guys, bye bye. हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला है। यो बाइक कस्तो लाग्यो, लुक्स कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। बाई, जय नेपाल।